आजको ब्लग स्टार्ट हुँदैछ हनुमान स्थानबाट टु दशरथ रङ्गशालातिर। आज भोलिबल गेम हुने खबर आएपछि यसो गेम हेरिदिउँ न भनेर हामी हिँडेको। अबको केही अलमोस्ट 10 मिनटमा हामी दशरथ रङ्गशाला पुग्छौँ होला। अहिले चाहिँ हामी भर्खरै यहाँ माइतीघरमा पुगिसक्यौँ। अब यताबाट हामी ट्याक्क जानुपर्ने चाहिँ दशरथ रङ्गशाला। अब थले क्याम्पस सिस्टर्स। अब यहाँबाट हामीले घुम्नुपर्ने चाहिँ त्रिपुरेश्वर रोडमा हो, किनकि रङ्गशाला चाहिँ त्यही छ। ट्राफिक जाममा परिआउँदा आउँदै एकछिनमा पुग्छ होला। यहाँबाट आउँदै गरेको गाडीहरू चाहिँ यो त्रिपुरेश्वर रोडको हो। अनि यहाँ यताबाट जाँदै गरेको चाहिँ उता बाटोको पल्लोपट्टि चाहिँ ललितपुरतिर हो होइन। अनि यो चाहिँ अब जान लागेको वेटिङमा चाहिँ त्रिपुरेश्वरको रोडमा। अब खुल्ने खुल्ने बेला भइसक्यो। ल हाम्रो पालो चाहिँ आइसक्यो। कत्रो जाम, ओ गॉड।
नर्मल डे वाला नहीं
भने आज टुँडिखेलमा पनि धेरै भिड छ नि त त्यहाँ कार्यक्रम हुनाले। सँगै रङ्गशालामा पनि दुइटै ठाउँ भिड हुन आँट्यो। सुनधाराको रोडमा त लास्ट जाम छ रे फुल्ली। अगाडि पनि गरिरहेको छु, के हो यो?
अरे ट्याक्सीमा गला न भिडियो हेर न। हाँ? नहीं देखा?
हाँ?
ट्याक्सी वाला न भिडियो बनाउनु अरे नहीं देखा?
ओहो।
कार्यक्रम यिनीहरूको है क्या हुने आज? कस्तो गरेर त हाम्रो गेम सेम यहीँ चौपट होला जस्तो छ। 2 बजेबाट सुरु हुने गेम हो, 2:30 बजिसक्यो। जाम जस्तो छ।
एनी टाइमको फिल्म बनाउने भिडियो।
ल, खुल्यो है जाम चाहिँ। अब चाहिँ घुम्न पाइयो।
चाहिँ कहाँबाट
गेम चाहिँ हुने इन्ट्री चाहिँ कहाँबाट हो यो? गेट त पुगिसक्यो।
डेली होइन, अगाडिको हो।
स्टेडियम त यही हो। खै त्यो भित्र के छ हल्को हल्का देखेन त।
स्पोर्ट्स खेलाडी मात्र हो कि यो?
मेन इन्ट्री चाहिँ कताबाट रहेछ? उतातिर हो क्या हो? स्टेडियम त देखा पर्यो होइन के होइन? ओहो, के हो भने यत्रो जाम यार यो। उडी खेलदेखिको जाम हो जस्तो लागिरहेछ। ल, फाइनली पुगियो ठाउँमा। हिँड, माथि नै राख्ला। ए, माथि टन्नै ठाउँ रहेछ त। दशरथ रङ्गशाला है यो, नेपालको इन्टरनेसनल।
माथि टन्ने ठाउँ।
के छ? यहाँबाट हिँडेर त्यस्तो टाढा पो माथि होला नि यहाँ ठाउँहरू त।
कहाँ छ सर? सबै यहीँ गरेर राख्ने।
आहा, पार्किङमा राखियो। अब घुमिन्छ दशरथ रङ्गशाला।
तल काट्नु के अरे धन्य तल।
कहाँ
ढक्क नै
कहाँ गइरहेछ नि त्यहीँ जाउँला नि त।
यहाँ छोडिन भने बाहिर बैठे काट्नु पर्ने टिकट काउन्टर अलग हो अरे। अनि यहाँ
खै अहिलेसम्म आएको छैन, के थाहा हुने हो। केटाहरू त आउने रहेछ नि त। गेट चाहिँ के को रहेछ यो?
बस्यो छिटो छिटो हिँड्न बन्द गर्छ।
छिटो छिटै हो योभन्दा फास्ट।
इन्ट्रेस्टिङ मात्रै भेटाउने हो कि टक्क टक्क।
भित्र आर्मीहरूको बिट हो क्या यो? त्रिभुवन आर्मी अफिसर्स क्लब रहेछ। Gate A10। तलैसम्म रहेछ। यहीँ अट्क्या हो क्या? Gate A10, A9। Gate number 8। Game त हुँदै रहेछ त यार। बाहिरपट्टि आवाजै के छैन यार, सुरसार के छैन। ल मा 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 हेर त, यहीँ ल्याउनु पर्ने रहेछ।
पल्लातिरबाटै हो कि?
पल्ला त्यहीतिरबाट हो। जुन दिन एक दिन हस्पिटलको लागि भित्र छिर्थ्यो नि त उताबाट चोकबाट, त्यही बाटो हो रहेछ क्या। Gate number B11। पार्किङहरू यत्रो खचाखच भरिया रहेछ। गेमको लागि होला आज पक्कै यत्रो भिड यो।
टिकट उहाँ काटेर जानुपर्ने हो कि?
टिकट हाउस यतै हो क्या हो?
होइन, टिकट त बाहिर हो भने भित्र टिकट
त्यही जाउँला नि त, के छ र, जहाँ पाउँछ त्यहाँ हो। सोधौँ।
उतै होला क्या टिकट काट्ने। त्यो बहिनी होला।
सोधौँ। यो टिकट काट्ने चाहिँ कता होला? यहीँनिर हो? यहीँ हो र, यहीँ हो। यहाँ पो रहेछ टिकट काट्ने ठाउँ।
दिन्छ टिकट लिएपछि।
भित्रै पो रहेछ त यहाँ।
बन्द गर न।
भिड पनि थुप्रै रहेछ। लेडिजको चलिरहेको रहेछ क्या, ठाउँ छैन र भित्र, नो स्पेस। रुटिन चाहिँ यो रहेछ। स्पेस नै छैन रे भित्र। भित्रबाट बाहिर मात्रै आउँछन्।
टिकट दिनु त। मिल्छ भन्दा मलाई त्यहाँ दाइले सोध्नु, दुई चारवटा दिउँ भनेको छ। होइन, अब भित्र साथी छ कि आइज भनिरहेको छ, साथी पछि गरिरहेको छ।
चस्मा।
होइन?
त्यो कतिवटा छ?
धेरै छैन, 8-10।
भाइ, तिनवटा मैले राखिराखेको भनेको छु, फेरि सिआइले म पैसा मगाएको छु फेरि।
पैसा ल्याउनु है दाइ।
तिनवटा राखिराखेको थिएँ।
कतिवटा? त्यस्तो दिमाग हुँदैन नि त।
अरे भाइ, पैसा मगाएको छु।
दिइहालौँ। दुईवटा दिनु न, दुईवटा।
सिधै हो नि भाइ, फेरि।
दुईवटा।
पैसा मगाएको छु भनेको छु, तिनवटा छुट्याएर राखिदिएको छु, खल्तीमा हाल्दैन।
हुन्छ, हुन्छ।
दुईटा अरे टिकट। जाऊँ त।
हेलमेट बाइकमै राख्नु है।
दुईजना हो।
यता आउनु, यता आउनु, खोइ एकजना को हो? खै टिकट।
यता नि, यहाँ हुनुहुन्छ। बालवाला, कपालवाला के? ल, आसा, आसा। हेलमेट त्यहीँ राख्ने हो रे बाहिर। हेलमेट बाहिर राख्ने हो रे। उनको हो त्यो एउटा चाहिँ। के लगाएछ यो हातमा भने? त्यहाँ जा त यहाँ। ए, यहीँ रहेछ त। ल, हामी गेममा त पुग्यौँ।
सकिने बेला उठेन, अनि उठ्ने बेला बस्छु पऱ्यो।
गेम भइरहेको अवस्था। अब चाहिँ यो नेक्स्ट गेम आर्मी अनि को रे? टिपटप गेम, टिपटप क्लब हो। Army versus tiptop club. अब एकछिनमा सुरुवात हुँदै, अहिले स्टार्टिङ भइरहेछ यहाँ। यो welcome कार्यक्रम।
स्टार्टै हुन लाग्यो आर्मी भर्सेस टिपटप। यो चाहिँ नेपाली आर्मीको टिम, यो ग्रिनवाला चाहिँ, अनि यो ब्लूवाला चाहिँ टिपटप, टिपटप, टिपटप।
सरकारले निराश गर्ने छैन। सरकारले तपाईँलाई विश्वास गर्नेछ। सरकार तपाईँहरूको साथ रहनेछ। हो, आज एउटा अभावको बिचमा, ज्यादै प्रतिबन्धको बिचमा राष्ट्रले यस्ता होनहार खेलाडीहरूलाई खेल क्षेत्रमा आफूलाई यो राष्ट्रको स्वाभिमान जगाएको छ, राष्ट्रको स्वाभिमान उठाएको छ। तर स्वयं खेलाडीहरूले आफूलाई अझै यो क्षेत्रमा समर्पित गरेको छ। तर राज्यले हामीलाई यथेष्ट रूपमा आफ्नो क्षमतालाई राज्यले ग्रहण गर्नुपर्छ भन्ने
लामो दाइ कि छैन यार बेलामा यार।
छोटा छोटा छ।
त्यो अभिलाषाप्रति सरकार अत्यन्त गम्भीर छ, सरकार जिम्मेवार छ। आज ढुक्कका साथ भन्नुपर्छ, यो भलिबल
यतिर लमा त ब्याङ्क कभरहरू
खतरा छ नि भने यार।
एउटा यस्तै टुर्नामेन्ट गर्ने एउटा
गइहाल्छ।
नाइ भाइ, आर्मी is the best है यार।
राष्ट्रिय खेलकुद परिषदको यो सभाघरभित्र आज सभाकर्ता उहाँले अध्यक्षज्यूले, प्रशिक्षकज्यूले भन्नुभयो, मेरो काममा यो एउटा भागमा हामीले
आर्मी हेरेको कन्फ्युजन किन म त। अब एकैछिनमा गेम स्टार्ट हुन लागेको, खेलाडीहरूको वार्मअप चलिरहेको बेला एकैछिनमा गेम स्टार्ट हुन लाग्यो।